यो केरा भनेको एक किसिमको खाद्य तत्त्व पनि हो। विश्वमा भोकमरी लाग्यो भनेपछि चामल उत्पादन भएन, गहुँ उत्पादन भएन, अगर केरा उत्पादन मात्रै भयो भने पनि यहाँ लिएर आएर चाहिँ जबरजस्ती फेरि उही पुरानै राणाकालीन अवस्था देख्नुभयो। जो यो ब्युरोक्रेसीमा होस्, पोलिटिक्समा होस्, जो यो करप्सनको जो यो सिस्टम छ नि, यो सिस्टम अन्त गर्नु। हिमालय नुन फ्याक्ट्रीमा उत्पादन भएको हिमालय नुन खाइदिनुहोस्, नुनको सोझो गरिदिनुहोस्, हो कि नै? देश अहिले स्थिरतामा छ, सरकार पनि स्थिरता छ, अलिकति अगाडि देश बढ्छ भन्ने हाम्रो आशा। नेपाली किसानहरू हेर्नुहोस्, ठेकदार हेर्नुहोस्, व्यापारी हेर्नुहोस्, सबैजना हामी नेपाली हिमालय नुन, नेपाली नुन खुवाउन।
लाग्दैन, मलाई खुसी लाग्छ गरेको देख्दा।
खुसी लाग्छ।
अब छोराहरू अब श्रीमान सबै मिलेर गर्दाखेरि खुसी लाग्छ।
नमस्कार, यतिखेर यहाँहरूले सुन्दर दृश्य देखिरहनु भएको छ। मानव छरेर मुरी उब्जाइरहेको यो दृश्य, यो लह लह फलेको धानको बालाहरू झुलिरहेको दृश्य, हाम्रो क्यामेराले कैद गरेको दृश्य यहाँले देखिरहनु भएको छ। हो, किसानलाई योचोटि राम्रो उत्पादन भएको धानलाई भित्राउन हतार भइसकेको छ। हाम्रो सामाजिक सञ्जाल फेसबुक पेज सहाराघर र हाम्रो सहाराघर युट्युबबाट हामीले उत्प्रेरणा भिडियो लिएर आएका छौँ र यहाँले योभन्दा पहिला पनि हाम्रा भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गर्नुभएको छ। यो यस्तै फलेको केराको बारी देखिरहनु भएको छ। यो आज यो बारीमा यो कर्ममा होमिएको परिवारै होमिएको व्यक्तिहरूसँग आज हामी भलाकुसारी गर्नेछौँ, बहस गर्नेछौँ र यो सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। हो, आज राजनीति, सङ्घर्ष, सफलता र व्यावसायिक युवाको कथा यहाँहरूमा समेटेर ल्याएका छौँ। योभन्दा पूर्वको कथा पनि मन पराइदिनु भएको थियो। यो हो भान्सा किचन, जहाँ खाना खाइरहनु भएको दृश्य यहाँले देखिरहनु भएको छ। एउटा उद्यमशील युवा व्यवसायीसँग र केरा व्यवसायीसँग हाम्रो आज बहस हुनेछ। उहाँको माता र उहाँको यो बारीमा सेवा गर्नुहुने यहाँका श्रमजीवीसँग पनि हामी भलाकुसारी गर्नेछौँ र आदरणीय व्यक्तिहरूसँग गरेको कुराकानी आजको भिडियोमा हामीले समावेश गरेका छौँ। हो, आमा व्यस्त हुनुहुन्थ्यो भान्सामा।
भान्सामा खाना पकाउन अब चौकीदारहरू अब आउँछन् 12 बजे, अनि तिनलाई खाना लोड गर्दाखेरि ढिलो भयो भने सबै लेबरलाई पनि खुवाउँछु।
छोरा जीवनसाथी होइन ले श्रीमानले तपाईँलाई बोझ दिए जस्तो लाग्छ कि कस्तो?
हजुर, लाग्दैन, मलाई खुसी लाग्छ गरेको देख्दा।
कस्तो लाग्छ?
अब छोराहरू अब श्रीमान सबै मिलेर गर्दाखेरि खुसी लाग्छ।
छोरा, दुईटा छोरा, श्रीमान, स्वयं तपाईँ रम्नु भएको छ होइन, खुसी चाहिँ हुनुहुन्छ?
खुसी छु। विदेशभन्दा त मलाई यहीँ छोराहरूले गरेछन् त्यही खुसी छ होइन। विदेश गएर अर्काको चाकरी गर्नभन्दा त आफ्नो गरेको राम्रो नि नेपालमा, हो कि नि?
तपाईँको छोरा त जनयुद्ध लडेको व्यक्ति होइन, होइन, श्रीमान त्यो पार्टीमा हुनुहुन्थ्यो, एक्लै पनि गर्नुभयो?
हजुर, बेला पनि मैले एक्लै पनि गरेँ, गरेँ।
तपाईँ त साहसी महिला हुनुहुँदो रहेछ।
अब जस्तो बनगाउँ ल्याएको थियौँ नि हामीले, त्यो बेला उहाँ एक महिना 2 महिना अब हराउनु भयो।
हजुर, बुवा घरमा नहुने हराउने भूमिगत मान्छे होइन?
अब पुलिसले अत्याचार हुन्छ कि के गरेर हुन्छ, मैले
ए
गरेँ। आउने जाने, तपाईँ श्रीमान खोइ भन्ने, तपाईँ छोरा खोइ भन्ने, तपाईँलाई के मतलब? मेरा छोराहरू पढ्न गएछन् नैनीताल, एउटा छोरा उहाँ धनगढी पढ्छ, सानसानै छन् छोराहरू। छोराहरूसित के मतलब तपाईँको? तब पनि कहिले मुमफली बेच्न आउने, कहिले के गर्ने, त्यस्तो गरेर पनि मैले उम्काएँ बारी, बेचबाच गरेँ, यताउता गरेँ, लेबरहरू पनि कदाएँ।
तपाईँले अब श्रीमान पनि पार्टीतिर, छोरा पनि पार्टीतिर, एउटा छोरा पढाइरहनु भयो, तपाईँले धेरै ठुलो सङ्घर्ष गर्नुभयो।
हजुर,
विगतका दिनहरूलाई सम्झिँदा अहिलेको दिनमा धेरै खुसी छ।
खुसी लाग्छ छोराहरू सँगमा हुँदाखेरि।
तपाईँ जस्तो आमाको थुप्रै काख रित्तिएको छन् होइन, अनि तपाईँ जस्तै आमाको थुप्रै सिँदुर रित्तिएको छन्, रित्तियो होइन।
हजुर हजुर, रित्ते छ।
तपाईँले त्यो अवस्थाबाट भनौँ न छोरा श्रीमान सबै तपाईँहरू त सङ्घर्ष गरेर यो सेवामा लाग्नुभयो, त्यस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ जस्तो एकल महिला युद्धमा लडेका?
सङ्घर्ष गर्नु अब के गर्ने, अब पर्नु अब परिहाल्यो दुःख होइन।
आत्तेर त भएन, मेहनत गरौँ, केही गरौँ, काम गरेर अनि आफू अगाडि बढौँ।
सरकारको अनुदान छ कि छैन आमा?
छ, अलिअलि छ, बिउमा मात्रै छ,
छ, छ। बिउमा सरकारले अनुदान दिएछ।
अरूमा त छैन, बिउमा मात्रै छ, अरूमा 8 कट्टा गऱ्यौँ। 8 कट्टाबाट तपाईँको 2-3 बिघा पनि गऱ्यौँ, त्यसपछि 5 बिघा गऱ्यौँ। त्यस्तै गर्दै गर्दै बढाउँदै छोराहरू पनि सँगै भए, सबै मिलेर गर्दाखेरि खुसी रोजगारी दिएछ। अब यहीँ पनि 15-16 कहिले 20-25 जना पनि लाग्छन्। अब झबैमा उति लागेका।
चाहे जति पैसा पनि हुन्छ होइन। अनि श्रीमान छोराहरूलाई बुहारीहरूलाई सजिलो भएको छ।
हजुर,
आमा व्यस्त हुनुहुन्थ्यो भान्सामा,
अहिले व्यस्तै थिएँ, आलु लगाएँ।
आलु लगाउनु भयो।
हजुर, आलु लगाएर अनि अब खाना पकाउनु पर्यो। अब खाना आउँछन् चौकीदारहरू, अब खाना दिनु पर्यो।
तपाईँ अब तपाईँको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई
एउटा एकदमै तपाईँ फेरि भान्सामा सेवाको लागि तपाईँ महत्त्वपूर्ण समयका लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। हस्।
बारीमा सेवा गर्नुहुने आदरणीय श्रमजीवी जसले श्रम भगाएर आफ्नो घरको खाइसकेपछि चौतारामा आराम गरिरहेको अवस्थामा उहाँहरूसँग पनि केही कुरा गरौँ भनेर हामी लागिरहेका।
खाना खाइसकेपछि शुभ नाम
मेरो नाम तुलसा देवी विश्वकर्मा।
कहाँ हो घर?
मेरो जोशीपुर बरहडिया।
घरमा को को हुनुहुन्छ?
घरमा बुढा हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, सासू
तपाईँ 10 वर्षदेखि सेवा चाहिँ यहाँ सेवा गरिरहनुहुन्छ,
गरिरहेको छन्। यहाँ 19-20 जना, यहाँ ठाउँ हिँड्न कहिले कहिले त यहाँ हाम्रो यहाँ बस्ने त्यतिजना छ, त्यतिजनालाई यहाँ काम दिइराख्नु भएको छ, जीविकोपार्जन गर्नुभएको छ।
त्यतिजना सेवा तपाईँ स्वरोजगार हुनुहुन्छ।
हामी एउटा गरिब परिवारका हौँ, यतिजनालाई सेवा दिनुभएको छ। मलाई हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु।
अनि सरकारलाई के भन्नुहुन्छ त?
सरकारलाई पनि के भन्नु, सरकारभन्दा ठुला यिनी सरकार छन् हाम्रा।
अनि जस्तो यत्रो लकडाउन भयो होइन, खानाको अभाव थियो होला, सबै थियो होला,
ठुला यिनी भए भगवान् भए हाम्रा लागि। हामी मजुरको कहिले पनि छुट्याएको छैनन्, बारम्बार दिइराख्नु भएको छ। अनि नै
तपाईँलाई कहिले पनि मार्नु भयो? मान्छे धेरै मान्छे चाहिँ अरूको देशमा जान्छन्, यस्तै यस्तै सेवा गर्छन्, दुःख पाउँछन्। अहिले कोरोनाको समयमा पनि भरे मान्छे रुएको कराएको होइन, क्वारेन्टाइनमा बसेको दुःख छ। त्यस्तो विदेश नजानका लागि तपाईँ जस्तो महिला होइन, उहाँ जस्तो उद्यमशीललाई के भन्न चाहनुहुन्छ त?
भन्न चाहन्छु कि आफ्नै देशमा बनाएर खानु, आफ्नै ठाउँमा यस्तो दुःख हुन्छ, हाम्रो जस्तो आफ्नो होइन, यस्तै गरेर खानु भन्न चाहन्छु।
अब तपाईँले त उत्पादन मात्र गर्नुहुन्छ, उहाँहरूले त बजारमा पुगाउनुहुन्छ होइन।
हजुर,
जस्तो मान्छेले चाहिँ हाम्रो केला पाकेको केरा हाम्रो घर परिवारमा त्यसमा कम कीटाणु परेको नसर्नका लागि हाम्रै घरको ताजा केला आज काट्यो भोलि मार्केटमा आउँछ, पर्सि चाहिँ उपभोक्ताले खान पाउँछ। तर विदेशी केलाहरू चाहिँ धेरै खपत हुन्छ नि, तपाईँलाई थाहा छ नि?
त्यो विदेशी केला भन्नु पनि हाम्रो यताको केला राम्रो, त्यो केला हाम्रो नेपालमा नभित्रियोस् भन्न चाहन्छु। सरकारलाई पनि म आफ्नो हृदयदेखि के भन्न चाहन्छु भने त्यो बाहिरको जसै बाहिर देशबाट नपठाइ आफ्नै अनि आफ्नै आफ्नो एउटा मिल राखेको छ ठाउँमा
नपठाइदियोस् होइन, त्यो यहीँ आत्मनिर्भर छ। हाम्रै के ठाउँमा केरा उत्पादन भइरहेछ होइन, हामी यहाँ फलेर पनि अब बिग्रिरहेछ, मार्केट छैन, विदेशको किन ल्याउने भन्ने।
के नल्याउने अनि भन्न चाहन्छु।
अनि यहाँ हामीले रोजगार पनि पाएका छौँ।
रोजगार पनि पाएछौँ हामी जस्ता कैयौँ महिलालाई पनि। अझ यसै सरकारले पनि अरू अरू ठाउँमा पनि केही कारखानाहरू केही खोलेर नै हामी जस्ता बेरोजगारीहरूलाई कोही रोजगार मिलोस् भन्ने पनि मलाई चाहना छ। किनकि बाहिर गएर बाहिर देशमा हामीहरू कति दुःख पाइराखेका छन्, कति लकडाउनमा छन्, कतिहरूले के के नराम्रो नराम्रो पनि महिला बेचबिखन यताउता हुन्छ, त्यो कसैलाई पनि नहोस्। हाम्रो यसै नेपालमा नै कारखानाहरू खोजेर हामी जस्ता गरिबहरूको भलाइ गरिदिनु हुन म सरकारलाई हृदयदेखि आफ्नो अनुरोध गर्दछु।
कमेन्ट्स गरिदिनु होला। विगत चाहिँ यहाँले हामीलाई जसरी हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजबाट र हाम्रो सहाराघरको युट्युबबाट यहाँले चाहिँ हाम्रो भिडियोहरू धेरै सेयर र मन पराइदिनु भएको छ।
काम कति गरौँ
आज हामी एकजना यस्ता युवाको कथा लिएर आएका जीवनबाट एउटा व्यावसायिक जीवनमा आउनुभएका, अवतरण गर्नुभएका एउटा युवासँग रमाइलो कुराकानी।
सागर राजनीति छौँ। नमस्कार, आरामै छ हजुर, ठिकै छ।
आरामै छ भाइ? धेरै दिनपछि तिम्रो मेरो भेट भयो होइन?
भेटघाट भएको थिएन, अहिले भेट्दाखेरि जस आत्मीयदेखि खुसी लागेको छ। म पनि काममा व्यस्त छु, केराहरू काटिराखेको थिएँ, जस खुसी लाग्यो दाइलाई।
तपाईँले गरेको कर्मले अरूलाई पनि उत्प्रेरणा हुन्छ भनेर हामी चाहिँ तपाईँको यो केराबारीमा आएका हजुरले सेवा
अहिले हजुरको यो बनकट्टामा चाहिँ नि हजुरको यही 21-22 बिघा जति छ केरा प्लान्टेसन भएको हजुरको होइन। त्यसपछि हजुरको यही जोशीपुर गाउँपालिका झबुईमा चाहिँ नि हजुरको त्यहाँ 8-9 बिघा जति छ। त्यसपछि हजुरको 3 बिघा जति हजुरको टिकापुर नगरपालिकामा छ।
जोस यही छ अहिले टोटलमा भनेपछि यति जो छ अहिले मसित केरा।
यति धेरै जग्गामा एउटा व्यवसायी, सफल व्यवसायी बन्नुभएको छ, उद्यमशील व्यवसायी बन्नुभएको छ। तपाईँलाई म थोरै तपाईँको फ्ल्यासब्याक तत्कालीन नेकपा माओवादी पार्टीको भारतीय सङ्गठनमा एउटा विद्यार्थी 7 कक्षा पढ्दै तपाईँ राजनीतिक क्षेत्रमा लाग्नु भएको व्यक्ति आज यो क्षेत्रमा हुनुहुन्छ, होइन?
हजुर हजुर, यस्तो हो, हामी सानो उमेरदेखि चाहिँ एउटा कस्तो थियो भनेपछि घरायसी वातावरण भनौँ या पारिवारिक ब्याकग्राउन्ड, जो कि मेरो बुवाले र मेरो हजुरआमाले जो पुरानो कम्युनिस्ट हुनुहुन्थ्यो उहाँहरूले सोध्ने बेला कहिले कहिले कुरा गर्ने बेला नाति मैले सोधेँ, आमा हाम्रो धर्म त धेरै हुँदो रहेछ, हजुरको इसाई हुँदो रहेछ, क्रिस्चियन हुँदो रहेछ, हिन्दू हुँदो रहेछ सानैमा, अनि हाम्रो धर्म के हो भनेर मैले एकचोटि हजुरआमालाई सोधेँ। अनि हजुरआमाले भन्नुभयो, बेटा हाम्रो धर्म भनेको मानव धर्म हो, अनि मानव धर्म सँगसँगै हाम्रो धर्म भनेको कम्युनिस्ट धर्म है, हाम्रो धर्म चाहिँ नि कम्युनिस्ट हो भने, किनकि हाम्रो फ्यामिली हजुरको सामन्तहरूसित एक किसिमको होइन थिचोमिचोमा चाहिँ परेर, दमनमा चाहिँ परेर एक किसिमको होइन अप्ठ्यारो चाहिँ स्थितिबाट गुज्रेर यहाँसम्म आइपुगेको पारिवारिक हाम्रो ब्याकग्राउन्ड भएको हुँदाखेरि होइन, अनि त्यो भएको हुँदाखेरि कम्युनिस्ट जो भइयो त्यसपछि सानै उमेरदेखि चाहिँ कम्युनिस्टको त्यो विचारधारामा प्रभावित भयो पारिवारिक हिसाबले, त्यसपछि अलिकति सामाजिक हिसाबले, सङ्गतको हिसाबले पनि हजुरको होइन। त्यसपछि हुँदै जाँदाखेरि विद्यार्थी सङ्गठनमा पनि काम गरियो लामो समयसम्म सानै उमेरदेखि हजुरको। त्यसपछि जनमुक्ति सेनामा पनि केही समय काम गरियो। त्यसपछि फेरि जनमुक्ति सेनाबाट तल आएर वाइसेल हुँदै हजुरको लामो समयसम्म पार्टी सङ्गठनमा सक्रिय भन्दा पनि होइन, एउटा धर्म मेरो कम्युनिस्ट हो, धर्म चाहिँ नि म छोड्दैन होइन, तर पार्टीको अहिले त्यस्तो सक्रिय जिम्मेवारी चाहिँ नि पार्टीले पनि दिएको छैन।
हजुर, थुप्रै साथीहरू पनि तपाईँले जनयुद्धमा गुमाउनु भयो होला, होइन? जस्तो धेरैका आँसुहरू अहिलेसम्म पनि बगिरहेका छन्। थुप्रै आमाहरूको सिउदा उडी, कतिका हातका चुरा फुटिए, भनौँ न सिउँदो कोख रित्तिएको छ, को अहिले पनि तडपिरहेका छन्। जनयुद्धमा एकदमै दुःख सङ्घर्ष गरेका योद्धाहरूको अहिले पनि जिउभरि छर्राहरू छन्, घाइते अपाङ्गहरू छन्, बेपत्ताहरू छन्। त्यस्तो व्यक्तिको बारेमा मतलब त्यस्तो व्यक्तिहरूलाई सम्झिँदा कस्तो लाग्छ आजको दिनमा उहाँहरूको? जस्तो तपाईँ त भनौँ न व्यवस्था चेन्ज भयो, परिवर्तन प्रत्येक टाइम भयो, तर जुन परिवर्तन हुनुपर्ने हो त्यो भएन भनेर चाहिँ तपाईँको सोच छ र त्यस्ता व्यक्तिहरू छन्। अब त्यस्ता व्यक्तिहरूका लागि पनि तपाईँले जस्तो उत्प्रेरणा केही भन्न सक्नुहुन्छ नि, जस्तो केही गर्ने व्यवसायीहरूमा?
ठिक छ, हामीहरू यो राजनीति भनेको हजुरको यो सधैँभरि झोला बोकेर हिँडिराख्नुपर्छ भन्ने कन्सेप्टले चाहिँ नेपाली पोलिटिक्स बिग्रेको भन्ने मलाई लाग्छ। एउटा परिवर्तनसम्म हामीहरूले राजनीति एउटा व्यवस्था परिवर्तनसम्म हामीहरू लाग्ने हो हजुरको होइन। अब थुप्रो साथीहरू लामो अभियानको क्रममा शहादत प्राप्त हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, कतिपय अपाङ्ग हुनुहुन्छ, घाइते साथीहरू हुनुहुन्छ होइन। जो सपना हामीहरूले देखेर हिजोको दिनमा यो देशलाई टोटल आमूल परिवर्तन गर्छौँ भन्ने त्यो कुरा त हाम्रो सपना त पुरा भएको छैन। त्यही पनि हामीलाई त्यो सपनाहरू पुरा गर्ने आँट र विश्वाससहित हामीहरू जुन जुन ठाउँमा छौँ, जे जे गरिराखेका छौँ, हो कि नै, हामीहरूले त्यो चिजलाई अलिकति मध्यनजर गरेर हो कि नै, समय सापेक्ष हिसाबले हो कि नै, मैले आफ्नो व्यक्तिगत हिसाबले गर्न सक्ने उहाँहरूलाई त खासै ठुलो चिजहरू केही पनि छैन होला। त्यही पनि त्यस्ता घाइते साथीहरू, शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू लगायत जो हुनुहुन्छ बेरोजगारीमा, अगर मेरो सम्पर्कमा आउनुभयो, मेरो कन्ट्याक्टमा आउनुभयो भनेपछि म उहाँहरूलाई धेरै त गरिदिन सक्दिनँ होइन। यो राज्यले गर्ने कुरा हो, किनकि हरेक जनता यो राज्यको अन्डरमा हुन्छ र हरेक जनता स्वाभिमानी हुन्छ, त्यो कुरा राज्यले बुझ्ने कुराहरू हो। हरेक जनताको हरेक परिवर्तनमा हिस्सा हुन्छ, भूमिका हुन्छ, त्यो राज्यले मूल्याङ्कन गर्ने कुरा हो, त्यो भइराखेको छैन। त्यही पनि म एउटा सामान्य व्यक्तिगत हिसाबले एकदम इन्डिभिजुअली कुरा गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि त्यस्तो कोही मान्छे हुनुहुन्छ अगर भनेपछि मेरो सम्पर्कमा आउनु भनेपछि म हजुरहरूलाई धेरै होइन 10 कट्टा जति केरा खेतीको लागि होइन, म बिउहरूदेखि लिएर प्राविधिक चिजहरूदेखि लिएर होइन, सरसल्लाहहरू चाहिँ नि म त्यो सहयोग चाहिँ नि गर्न सक्छु र त्यो क्षमता पनि छ, सामर्थ्य पनि छ। एउटा वैचारिक एउटा धर्म जो कम्युनिस्ट भनेर हिँडेको एउटा सिपाही भएको नाताले म चाहिँ नि हजुरको घाइते परिवार, बेपत्ता परिवार, शहीद परिवारहरूका त्यस्ता कुनै परिवारजनहरू अगर इच्छुक हुनुहुन्छ यो सेक्टरमा मात्रै नभएर अरू कुनै एग्रिकल्चर सेक्टरमा इच्छुक हुनुहुन्छ भनेपछि म उहाँहरूलाई चाहिँ प्रत्यक्ष सहयोग र सपोर्ट गर्नेछु भन्ने मलाई हजुर।
अब हामी व्यावसायिक कुरा गरौँ होइन। व्यावसायिक कुरा गर्दाखेरि तपाईँलाई यो केरा खेतीमा यो व्यावसायिक उत्प्रेरणा कसबाट पाउनुभयो त?
मैले यो व्यवसाय उत्प्रेरणा भन्दा त सानैदेखि बच्चामा चाहिँ हामीहरू त्यहाँ जाने केरा खेती गरेको, अनि त्यसपछि बुवाले पनि सँगसँगै सुरु गर्नुभयो कालु हमालको सल्लाहमा चाहिँ होइन। त्यसपछि बुवाले केरा खेती सुरु गर्दाखेरि हामीहरू त्यही केटाकेटी जो थियौँ, बालकी उमेर पन्जो थियो भनौँ होइन, 35 वर्ष जति पुग्न लाग्यो जस्तो लाग्छ मलाई बुवाले केरा खेती सुरु गरेको कालु हमाल। त्यसपछि मेरो आफ्नो बुवा चाहिँ नि एग्रिकल्चर सेक्टरबाट, कृषिबाट, हजुरको केरा खेतीबाट नेपालको उत्कृष्ट राष्ट्रपति पुरस्कार पनि पाउनुभएको राष्ट्रिय विभूति पनि हो मेरो बुवा।
तपाईँको सरकारमा छ होइन, अनि सरकारले चाहिँ एग्रिकल्चरमा ठुलो लगानी लाउँछु भनेको छ, त पार्टीको व्यक्ति परिवार भए हुनाले पार्टी मतलब सरकारले ठुलो लगानी लगायो होला नि होइन?
कस्तो छोरा हो हो हो। छैन त्यस्तो सरकारले मेरो फिल्डमा चाहिने हजुरको मेरो बुवाको फिल्डमा चाहिने र कालु हमालको पनि फिल्डमा हेर्नुहुन्छ भनेपछि गभर्मेन्टको खासै ठुलो लगानी छैन जो अरू फर्महरूमा छ। किनकि मेरो बुवा कस्तो टाइपको भनेपछि हजुरको धेरै चाकरी गर्नुहुन्न र राजनीति पनि स्टेटली बुझ्नुहुन्छ। उहाँ अलिकति टेक्निकल्ली मान्छे हो। टेक्निकल्ली मान्छे भएको हुँदाखेरि जी हजुरी गर्नुहुन्न, हाकिम साहबलाई कसैलाई चिया खुवाउनुहुन्न, कसैलाई लिएर गएर हजुरको पार्टी दिनुहुन्न, चोप्टा खुवाउनुहुन्न, कुनै नेताको पछि लागेर नेतालाई फोन गर्नुहुन्न होइन। उहाँ बरु आफ्नो लेभलभन्दा पनि हो भने सिक्न चाहने मान्छेहरूलाई सिकाउनुहुन्छ, आफ्नो लेभलको मान्छेहरूसित जो बस्नुहुन्छ। र कुरो आयो अब पार्टी सरकारमा छ, कृषि मन्त्रालय पनि हाम्रै पार्टीको भागमा छ, यो मान्छे लडाइँ पनि लडेको, अहिले नवगठित नेकपाको जिल्ला कमिटी सदस्य पनि छ, यो थुप्रै अनुदान ताने होला भन्ने भ्रम बाहिर मान्छेहरूमा होला होइन। तर त्यो भ्रम सही होइन, त्यो गलत भ्रम हो। मैले पाछु गर्वको साथ होइन मलाई सहयोग गरेको छ। कुन ठाउँमा सहयोग गरेछ भनेपछि मेरो एज ए होल टोटल बारी हेर्ने भनेपछि यो हजुरको 21 बिघाको प्लटमा चाहिने यो टिस्यु कल्चर बिउमा चाहिने 50% अनुदान दिनुभएको छ होइन। त्यो भनेको केराको बिउ भनेको सब केरा व्यवसायमा हजुरको कुराकानी गर्नुहुन्छ भने चाहिँ केराको बिउ सबभन्दा सस्तो चिज हो है। सबभन्दा सस्तो चिजमा मलाई गर्व छ, मेरो सरकारले अनुदान दिएको छ 50% बिउमा
त्यो पर्याप्त मात्रामा हो त त्यो?
होइन। त्यो अब बोली कतिको बुझ्नुभयो, मेरो अर्थ कतिको थाहा पाउनुभयो होइन, त्यो प्राप्त होइन। 10% जति, 10% भनौँ न, म टोटल लागतको 10%मा 50% अनुदान मैले बिउमा मात्रै मैले नेपाल सरकारबाट अनुदान पाएँ। अनि पाइपको लागि पनि गरिदिनु पर्यो भनेर मैले कि ब्युरोक्रेसीको टप लेभलको मान्छेहरूसित पनि कुराकानी गरेँ। उहाँहरूले कहाँ हामीलाई पत्याउनुहुन्छ र, ए गर्नुहुन्छ, हुन्न, गर्न सकिन्न, या हो नीति छैन, नियम छैन भन्नुहुन्छ। अनि कुनै ठुलो नेताहरू मन्त्रीहरूले ट्याक्क फोन गऱ्यो भनेपछि अनि नीति नियम नभएको कार्यक्रम नभएको कार्यक्रम पनि उहाँहरूले हालिदिनुहुन्छ होइन। त्यो भएको हुँदाखेरि नाइ मैले भनेन हजुरको, म भन्दैन हजुरको, म पोलिसीसँग आफै सङ्घर्ष भन्दा नि जो मान्छे यो व्यवस्थाबाट पीडित छ, यो व्यवस्थाले अब काम गर्दैन, देश अगाडि बढ्दैन भन्ने जो आइडियोलोजी, जो मेरो कन्सेप्ट छ होइन, त्यो कन्सेप्टले चाहिँ नि मलाई त्यो मन्त्रीसित गएर यो मलाई कार्यक्रममा नपरेको कार्यक्रम हाल्दै यो गर्दै ऊ गर्दै भनेर प्रेसर दिने कुरा पनि आएन र त्यहाँसम्म पुग्ने त्यो हजुरको भित्र इच्छा शक्ति पनि ममा छैन र म त्यहाँ त्यो ट्र्याकबाट अलि बाहिर निस्किसकेको मान्छे भएको हुँदाखेरि अलिकति गाह्रो पनि पर्छ मलाई।
तपाईँले भन्नु भएन मन्त्रीलाई? भन्दैन, आफै सङ्घर्ष गर्नुभएको छ। हाम्रो बुवा तपाईँ ल जस्तो ठिक छ, राज्यले तपाईँलाई सपोर्ट गर्नुभएको छ, जति गरेको छ त्यसमा तपाईँको परिवार सङ्घर्ष रहित छ, तपाईँले यहाँ धेरै मान्छेलाई रोजगार दिनु पनि भएको छ।
हजुर हजुर हो
यो एउटा आफैमा पनि उत्प्रेरणा कुरा हो। र तपाईँ आफ्नो बुवा र यहाँ कैलाली सुदूरपश्चिमको कालो हमाल, तपाईँको बुवा चाहिँ यहाँको आइकन हुनुहुन्छ केरा खेतीको लागि, नेपाल अधिराज्यभरिको हमाल भनेपछि र बनाना किङ भनेर अथवा तपाईँको बुवालाई चिनिन्छ, दुईजनालाई चिनिन्छ।
हो हो, नेपाल अधिराज्य कालो हमाल चाहिँ बनाना किङ। हजुर हो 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 हजुर हो
त्यो हामी सम्पूर्ण नेपालवासीका लागि, विशेष गरी कृषि क्षेत्रमा यो केरा खेतीमा लाग्ने मान्छेका लागि एकदमै उत्प्रेरणा हो।
हजुर हो हो हजुर।
कतिको घाटा हुन्छ यसले, कतिको फाइदा छ यो खेत, यो क्षेत्रमा अरूलाई लाग्नका लागि, तपाईँ जस्तो युवाहरूलाई उद्यमशीललाई लाग्नलाई के तपाईँको के आइडियोलोजी छ, के छ?
मेरो विचारमा हजुरको कुनै पनि एग्रिकल्चर सेक्टर अहिले नेपालको सापेक्षतामा हेर्ने हो भनेपछि कुनै पनि एग्रिकल्चर सेक्टर अपनाउने हो भनेपछि ट्रेडिसनल तरिकाले त हुँदैन, अलिकति हाइटेक तरिकामा हामीहरू जानुपर्छ। समय बुझेअनुसार नेपालको एग्रिकल्चर त 0% हो। अहिले यो मैले पाइप जोडे पनि ड्रिप इरिगेसन गरेँ भने यो सिस्टम भनेको अरू कन्ट्रीलाई हेर्ने हो, चाइनालाई हेर्ने हो, त्यसपछि नजिकै छिमेकी राष्ट्र भारतलाई हेर्ने हो, होइन जापानलाई हेर्ने हो, भियतनामलाई हेर्ने हो भनेपछि त यो प्रविधि भनेको त हजुरको पुरानो भइसक्यो।
फेल भइसक्यो
मलेसिया, दुबई, खाडी मुलुक त हामीहरू जानै पर्दैन, हो कि नै? त्यसको आधा परिश्रम हामीले यहाँ गरिदिनुपर्छ। र यति भन्दै हिँड्दा गर्दै मैले यति ठाउँ ठाउँ कुरा गर्दा गर्दै, हो कि नै, समस्या पनि एउटा के छ भनेपछि हामीहरूको मेन समस्या भनेको यो कर्मचारी, यो ब्युरोक्रेसी, त्यसपछि पोलिटिसियन र किसानले उत्पादन गरेको चिज जो म्यानेजमेन्टको जो समस्या छ, बजारीकरणको जो समस्या छ, बजारीकरणमा जसरी सरकारले नेपाली किसानहरूलाई सहयोग गरिदिनु पर्ने हो त्यो चाहिँ नि छैन।
बजार।
त्यो पनि नभएको कारण भनेको हामीहरूको किसानहरू, व्यावसायिक कृषि गर्ने किसानहरूको सङ्ख्या नेपालमा कम भएको हुँदाखेरि हो, होइन। अलिकति हामीहरू हाई स्केल केही वर्ष अगाडि हजुरको 5 बिघा, 6 बिघा, 8 बिघा, 9 बिघामा किसानहरूले केरा खेती गरिराखेको थियो। अहिले हजुरको एउटै किसानले हजुरको 100 बिघामा, 60 बिघामा, 80 बिघामा गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, हो किन भन्दा उत्पादन बढाउनु पर्यो। उत्पादन बढिसकेपछि त्यसपछि किसानहरूको हाम्रो युनिटी राम्रो हुन्छ, हो किन, राज्यले पनि बुझ्छ। उत्पादन बढ्यो भनेपछि घाटै होला, एकचोटिको लागि सड्ला, हो किन, कमसेकम सडे पनि बारीमा, हो किन, यो चिज राज्यले बुझ्छ, समाजले बुझ्छ, हो किन, यो चिजको व्यवस्थापन आस्ते आस्ते गर्न सकिन्छ र कृषिमा आउनुपर्छ। सबै मित्रहरूले, साथीहरूले, हो किन, विदेशको मुख ताक्न भन्दा पनि आफ्नै माटोमा आउँ, हो किन, पुरानो तरिकाले हुन्न। म सुन्छु कतिपय कृषि मन्त्रीहरूले भनेका कुराहरू, होइन, कतिपय मन्त्रीहरूले भनेका कुरा हुन्छ घरू, होइन, हाँसो लाग्दो कुराहरू, होइन, खाना खायो, हात चुट्यो, हात चुटेको ठाउँमा खुर्सानीको बिउहरू, भान्टाको बिउहरू भयो भने त्यहाँ उम्रिहाल्छ भन्छ। त्यो लजिकले, त्यो पोलिटिकल लजिकले र त्यो योजना र त्यो कन्सेप्टले चाहिँ नि काम हुँदैन। अलिकति आधुनिक तरिकाले जानुपर्छ, राम्रो छ, कृषिमा सबैजना आउनुपर्छ।
जस्तो तपाईँको मार्केटमा यो केरा जान्छ, त्यही मार्केटमा इन्डियाको केरा चाहिँ मतलब दोकानमा सजाइराखेको हुन्छ, त्यतिखेर तपाईँको मन पोल्दैन भतभती?
होइन, यस्तो हो, इन्डियाबाट के
जस्तो तपाईँको जस्तो इन्डियाको माल आयो होइन, हाम्रो मार्केट पाइरा हुँदैन होइन, तर इन्डियन केला चाहिँ मान्छेले चाहिँ अलिक महँगो बेचेर महँगो यहाँको जनताले किन्नुपर्ने र हाम्रो केला बारीमा सर्नुपर्ने अवस्थाको पनि सिर्जना देखिराखेको हुन्छ नि त कहिलेकाहीँ, त्यो दुःख लाग्दैन त्यतिखेर?
हजुर हो, त्यो एकदम अहिले किसानमा सबभन्दा हामी केरा व्यवसायमा सबभन्दा खतरनाक रोग भनेकै यही छ। हाम्रो जो बिचको मैले अघि पनि कुरा गरिसकेको छु, यो सरकार त आयो हजुरको घर घरमा सिंहदरबार आयो, घर घरमा सरकार आयो, तर सरकार यस्तो आइदियो कि हो किन जनताको समस्या समाधान गर्ने सरकार हुँदा पनि कमिसनको पछि लाग्ने सरकार आइगयो। यहाँ नेपालको पोलिटिक्स के भइदियो, एक लगाउने तिन लिने असुल्ने, हो कि नै? यो समस्या भइदिएको हुँदाखेरि हजुरको विडम्बना मेरो देशको है। अब इन्डियन केरा आउँछ हजुरको इन्डियाबाट महँगो, हजुरको कमसेकम इन्डियामा जो इन्डियन केरा केजीको या दर्जनको हिसाबले हेर्ने हो भने चाहिँ 40 जति पर्छ जस्तो लाग्छ मलाई। समयअनुसार तलमाथि हुन्छ त्यहाँ पनि, हो किन, कहिले बढी उत्पादन हुन्छ, कहिले कम उत्पादन हुन्छ त्यहाँ पनि। र यहाँ नेपाली बजारमा आउने बेलासम्म 60-70 रुपियाँ पुग्छ। र त्यही केरा त्यही सिजनमा त्यही इन्डियन केरा बराबरको क्वालिटीको केरा नेपालमा उत्पादन हुन्छ।
होइन? र नेपाली केरा बिक्री हुँदैन, इन्डियन केरा बिक्री हुन्छ, किन बिक्री हुन्छ? त्यो समस्या हामीले उत्पादन गर्ने किसानहरूको समस्या होइन नि त। हामीले त आफ्नो खुन पसिना अनुभव हो कि नै अहिलेसम्म केही कमाएकै छैन। छतबाट पानी चुहिराखेको घरमा बसिराखेका छौँ, बाहिर हेर्ने मान्छेलाई वा वा ऊ छ, हो कि नै, पदक राष्ट्रपति पुरस्कार पाएको छ भने भित्रको पीडा के छ भन्ने चाहिँ त्यो हामीलाई थाहाको छ किसानहरूको, हो कि नै। त्यही भएर पनि हामीहरू दुःख गरिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ, पीडा हुन्छ होइन मार्केटमा। यो चिजको समस्याको समाधान हामी किसानहरूले गर्न सक्ने होइन, यो राज्य पक्षले जो गर्ने कुराहरू हो, जो पोलिसी मेकरहरू हुनुहुन्छ, पोलिसी बनाउनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि हाम्रो सानो अनुरोध होइन भन्नु
आत्मनिर्भर भनेर भनिरहेको हुन्छ सरकारले होइन, सबैले। जो अब भन्न खोजेको हाम्रो जुन देशमा हामीसँग उत्पादन हुने कुरा चाहिँ हाम्रै देशको खपत हुनुपर्ने ठाउँमा कहिलेकाहीँ तरकारी फालिरहेको रोडमा, कहिले दुध पोखिरहनु परेको र कहिले चाहिँ अब मतलब केला सडिरहेको हुन्छ। र सरकारले नेपालमै उत्पादन भएको बजारीकरणका लागि बोर्डरमा चाहिँ यी उत्पादनहरू चाहिँ भित्रिन नदिएको भए तपाईँहरूको सजिलो मार्केट हुन्थ्यो भनाइ हो, त्यही होला है।
कुरा सही आयो। यस्तो छ हो, तपाईँले भनेको कुरा एकदम सही कुरा आयो, पोइन्टमा कुरा लिएर आउनुभयो तपाईँले, बहस लिएर आउनुभयो, खुसी लाग्यो मलाई। एउटा कुरा भनौँ दाइ, तपाईँलाई खाडी मुलुकमा काम गरिराख्नुभएका जति किसान हुनुहुन्छ, नेपालमा रहनुभएका खुन पसिना बगाइराख्नुभएका किसानहरू हुनुहुन्छ नि, उहाँले जति नेपाललाई माया गर्नुहुन्छ नि त्यति माया यहाँको नेपालको पोलिटिसियन र यहाँको ब्युरोक्रेसीले गर्दैन हजुरको नेपाललाई माया।
हजुर
किनकि उहाँहरूले नुन जो बाहिरको खानुहुन्छ
ठिक छ, हाम्रो उत्पादन
होइन, उहाँहरू नुन जो बाहिरको खानुहुन्छ, उहाँहरू बाहिरको नुन खानुहुन्छ भनेपछि हाम्रो नुनको सोझो त गर्नु पर्यो नि त। सबै मान्छेको धर्म त त्यही हो नि त। तपाईँले पनि कसैको नुन खानु भएको छ भने तपाईँले सोझो गर्नुहुन्छ नि त, हो कि नै? सबभन्दा ठुलो समस्या यहाँनिर भनेको ब्युरोक्रेसीको होइन, यहाँको कर्मचारीको हो कि नै? उहाँहरूले भनिहाले अब योभन्दा ठुलो कम बाँचुन्जेल त तपाईँले नेपाललाई माया गरिदिनुहोस्, केही न केही त गरेर गइदिनुहोस् भन्ने मेरो सुझाव धारणा हो उहाँहरूलाई। कहिलेसम्म मर्कामा पारिराख्नुहुन्छ उहाँहरूले नेपाली किसानहरूलाई, हो कि नै? म यो सेक्टरको मात्रै कुराहरू होइन, एग्रिकल्चर सेक्टरको मात्रै कुराहरू होइन, हरेक सेक्टरमा हरेक ठाउँमा निर्माणदेखि लिएर विकास निर्माणदेखि लिएर हरेक ठाउँमा जे भइराखेको छ, जे समस्याहरू सिर्जना भइराखेको छ, हो कि नै? यो समस्याको सिर्जना तपाईँ नहुनुहोस्। भोलि तपाईँकै छोराछोरीले, भोलि तपाईँकै सन्ततिले तपाईँलाई धिक्कार्ने स्थिति नआओस्। किनकि नेपाली जनता पहिलाको जस्तो नेपाली जनता छैनन्, केही चेतनशील भइसकेका छन्, बुझ्ने भइसकेका छन्, डिफ्रेन्ट सोसाइटीमा बसेका छन्, डिफ्रेन्ट कल्चरमा बसेका छन्। यहाँ लिएर आएर चाहिँ जबरजस्ती फेरि उही पुरानै राणाकालीन अवस्थादेखिको जो यो ब्युरोक्रेसीमा होस्, पोलिटिक्समा होस्, जो यो करप्सनको जो यो सिस्टम छ नि, यो सिस्टम अन्त गर्ने देश अहिले स्थिरतामा छ, सरकार पनि स्थिरता छ, अलिकति अगाडि देश बढ्छ भन्ने हाम्रो आशा हो, हो कि नै? यति सहयोग गरिदिनुहोस् भन्न म चाहन्छु।
जस्तो ब्युरोक्रेसीको कुरा धेरैचोटि गर्नुभयो, तपाईँलाई ब्युरोक्रेसीको कुरा गर्दाखेरि यो ब्युरोक्रेसीले यो सम्भावना बोकेका कुराहरूमा चाहिँ अड्कलबाजी गर्नेलाई त सही गर्ने त राजनीति होइन र फेरि
होइन, राजनीति त आज आउनुहुन्छ प्रधानमन्त्री, आज नेकपाको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, भोलि अर्को पार्टीको पनि त हुनु होला नि त, होइन?
त्यो नेचर भइसक्यो।
आखिर मेन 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 सरकार भनेको लङ टाइम टिक्ने भनेको
ल्याउनलाई, देशलाई पुरै आत्मनिर्भर बनाउनलाई कर्मचारी तन्त्र चाहिँ एकदमै टोटल आमूल परिवर्तन हुन र उहाँलाई देशप्रतिको भावना, माया, प्रेम, स्नेह बढी हुनुपर्ने तपाईँको सुझाव छ।
हो, टोटल आमूल परिवर्तन हुन जरुरी छ। माया, हिमालय साल्ट खाने बानी पनि उहाँहरूले बसाल्नुपर्छ भन्ने मेरो हो।
र नेपालमै उत्पादन भएका चिजहरू नेपालमा भएको
हामी नुन दिन तयार सक्षम भइसक्यौँ। हामी नेपाली किसानहरू हेर्नुहोस्, ठेकदार हेर्नुहोस्, व्यापारी हेर्नुहोस्, सबैजना हामी नेपाली हिमालय नुन, नेपाली नुन खुवाउन हामीहरू तपाईँलाई तयार छौँ, होइन?
भइसक्यो। अब यो
फ्याक्ट्री खोलिसक्यौँ हामीहरूले, फ्याक्ट्री यही हो, होइन, तयार छौँ। प्लिज नेपाली नुन खाइदिनुहोस्, नेपालको सोझो गरिदिनुहोस् र नेपाली किसानदेखि लिएर अरू सेक्टरमा काम गर्ने व्यवसायहरूलाई सहजता बनाइदिनुहोस् र एउटा देश उज्जवल बनाउने, देशलाई अघि बढाउने हो कि नै, जिम्मेवारी हो कि नै, एकचोटि वहन गरिदिनुहोस् भन्न चाहेको मैले।
जस्तो नेपालमा मासुमा, तपाईँको फलफुलमा, फुलहरूमा, अब मतलब नेपालमा जे जे उत्पादन हुन्छ त्यसमा चाहिँ नेपाल आत्मनिर्भर छ। तर ब्युरोक्रेसीका कारण हाम्रो भन्सारमा आउने जुन रोकटोक नभएका कारण हाम्रा नेपाली किसानहरू मर्कामा परेका छन्। हजुरको निचोड चाहिँ यही हो,
हो, समस्या यही हो हाम्रो।
समस्या यही हो।
हो, तपाईँलाई कुरा गरौँ, त्यही पारी तिकुनियामा जानुहोस्, दर्जन केरा किनेर खानुहोस् कति रुपियाँ पर्छ, र यहीँ वारी आउनुहोस् टिकापुरमा दर्जनमा केरा खानुहोस् कति पर्छ। यो केरा हामीहरूले हजुरको इन्डियाको बजारमा बेच्न सक्छौँ होइन, तर इन्डियाको केराको आइराखेको छ हजुरको झन् महँगोमा।
अब तपाईँले अघि पनि कुरा गर्नुभयो, तपाईँले अघि कुरा गर्नुभएको थियो अब के वर्षपछि म चाइनातिर केरा पठाउँछु भन्नुभएको छ, कसरी सम्भव छ?
हो, मलाई एउटा आशा सम्भव थियो, अब त्यो सम्भव म यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म त्यो म सम्भव देख्दैन हजुरको, यसले गर्दैन।
देख्दैन है।
एउटा आशा थियो, योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री बन्नुभएको थियो, उहाँले बिआरआईमा बेल्ट एन्ड रोडमा एउटा नेपालको प्रतिनिधित्व गरेर उहाँले सिग्नेचर गरेर आउनुभयो होइन। हामीलाई त्यतिखेर नयाँ नयाँ आशा थियो, दुईवटा पार्टी एकता। मैले सोचेको थिएँ केपी ओली जानुभयो, उहाँ सहमति गर्नुभयो, नेपालमा आउनुहुन्छ, खरखर्ती लागु हुन्छ, हाम्रो बेल्ट एन्ड प्रोजेक्टको कार्यक्रम अगाडि बढ्छ होला, अब हाम्रो देशले पनि अब केही राहत पाउने भयो, हामी पनि कुनै समुद्र छैन, कुनै न कुनै तरिकाले हो किन हामी पनि अरू कन्ट्रीहरूसित कनेक्टिभिटी अगाडि बढ्ने भयो भन्ने त्यो थियो। तर त्यहाँ पनि कुरो आउँछ, ब्युरोक्रेसीको जो कुरो आउँछ होइन, त्यो भएको हुँदाखेरि फेरि त्यति हार पनि मानेका छैनौँ, किनकि सम्झौता भइसकेको छ, नेपाल सरकारले गरिसक्नु भएको छ। तिब्बतमा चाहिँ नि हामीहरूले केरा पुगाउँछौँ, त्यसको लागि चाहिँ नि केही समय लाग्छ, पर्खिनुपर्छ भनौँ। अहिले यति चाहिँ बोलौँ, योभन्दा धेरै नभनौँ।
ए मतलब हाम्रो केरा चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जस्तो हामी लिन सक्छौँ होइन।
हो, हाम्रो सबभन्दा ठुलो मार्केट
कति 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 चाहिँ ज्ञानुजी, कति चाहिँ केला ढल्छ होइन? एकचोटि पुरा बतासले तपाईँहरूको केला ढलेको छ, जब सबै चिजमा इन्सुरेन्स छ, राज्यले सपोर्ट छ, तपाईँको केला गर्दै जाँदा एउटा सरकारले के लगाउनुहोस् हामी चाहिँ अनुदान दिन्छौँ, उत्प्रेरणा दिइरहेछ, यो केला ढल्यो अथवा यहीको एकै इन्सुरेन्स हुन्छ?
इन्सुरेन्स पनि अचम्मैको छ। अहिले त केही नयाँ पोलिसीहरू बनिराखेको छ भन्ने सुनेको थिएँ। इन्सुरेन्स अब केरा ढलेको छ हजुरको, योभन्दा अगाडिको मेरो एक्सपिरियन्स हाम्रो रामपुर बारीमा हावाहुरीले असाध्यै ठुलो प्रभाव पार्यो, अनि त्यसपछि हजुरको झन्डै करोडौँ रुपियाँको जो क्षति भयो।
धेरै किसानको दुःख भयो,
अनि त्यसपछि इन्सुरेन्स गरेका थियौँ हामीहरूले। इन्सुरेन्सवाला आउनुभयो, यो सकरको पनि हजुरको के भन्नुहुन्छ, यो मार्केटमा जाने जति केरा काट्नुहोस् भन्नुहुन्छ, कलिलो कलिलो केरा पनि होइन। अनि त्यसपछि मार्केटमा नजाने जति केरा गर्नुहोस्, अनि त्यसपछि गनेर हामीलाई रिपोर्ट गर्नुहोस् भन्नुहुन्छ। अनि हामीले रिपोर्ट गऱ्यौँ, सबै चिज गन्यौँ, हजुरको इन्सुरेन्सवालालाई फोन सोन गऱ्यौँ, हामीले सबै चिज सम्पर्कमा आयौँ। उहाँहरूले कस्तो कुरा गर्नुहुन्छ, किसानको एउटा बोट एउटा घरी उत्पादन गर्नको लागि केरा नेपालको यो महँगाई, गभर्मेन्टको यति कम सब्सिडीमा नेपाली किसानले गरिराखेको छ, इन्डिया अरू देशको कुरा छोडिदिउँ होइन, नेपालको कुरा गरौँ, गरिराखेका छौँ। तर उहाँले एउटा बोटको पनि किनेको प्राइसको 50% इन्सुरेन्सको पैसा दिन्छु भन्नुभयो होइन,
मतलब बोटको किनेको बिउको 50% फेरि त्यो त लिए पनि भयो नलिए पनि भयो।
50% इन्सुरेन्स दिनुपर्छ। लिएनौँ हामीहरूले, लिएनौँ। त्यसपछि हामीहरूले छोडिदियौँ। त्यतिखेर कति सड्यो, बिग्रियो, घाटा पनि लाग्यो त्यतिखेर, लिएनौँ हामीहरूले।
कति तपाईँले भन्नुभयो अघि राम्रो घर छैन, राम्रो गाडी छैन, यति धेरै वर्ष पनि भयो, कति घाटा छ यो कि प्रफिट कतिको छ अहिले तपाईँको?
यस्तो छ हजुरको, अलिकति गभर्मेन्टले जो अलिकति राम्रो पोलिसी डेभलप गरेर बजारीकरणलाई अलिकति सहजता गरिदियो, नेपालको उत्पादनलाई अलिकति प्राथमिकतामा राखिदियो भनेपछि घाटा हुने चिज त छँदै छैन नि। एग्रिकल्चर सेक्टरभित्र हाम्रो के फल्छ र, के फला छ र, नेपालले एग्रिकल्चरमा के काम गरेको छ र, सुरु भइराखेको छ। यो त स्पेस पुरा खालीको छ होइन, यसमा घाटा भन्ने चिज के छँदै छैन हजुर।
छँदै छैन। हाम्रो नेपालकै स्याउ, नेपालकै केरा, नेपालकै तरकारी भनौँ न, नेपालको आलु, हामीले यो हाम्रो नेपालको लागि म पनि यही भन्न चाहन्छु। म त कुनै ठुलो पत्रकार पनि होइन, सानो हाम्रो भलाकुसारीको लागि हामी यहाँ आएका छौँ र विशेष गरी सरकारले उत्प्रेरणा दिने हो भने साँच्चै यस्ता युवाहरूलाई, यस्तो जागरुक कृषकहरूलाई नेपालमा केही सम्भावना छ है, केही गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ राहत गर्नुपर्छ।
हजुर
र जुन चाहिँ ब्युरोक्रेसीको कुरा हाम्रो सरले गरिरहनु भयो, यो कुरा चाहिँ साँच्चै त्यो यो देशकै नागरिक हो भने, यो देशकै नुन खाएको छ उसले पनि भने र यो देशको उन्नति र प्रगति हेर्न चाहन्छ र आफ्ना सन्तान सधैँ यस्तो कोरोनाको समयमा आफ्नो घरमा मतलब दुखी भएर आत्मा छोडेको अवस्थामा टाढा नहोस् सन्तान भन्ने कसै नेपाली कर्मचारीलाई लाग्छ भने, ब्युरोक्रेसीलाई लाग्छ भने यस्ता व्यक्तिहरूका कुराहरू आत्मा मनन गर्नुपर्छ भन्ने मलाई पनि लाग्यो। साह्रै भावुक भएँ म पनि, किनकि हो आज गरिरहँदा आज हाम्रो केरा हाम्रो मार्केटमा बिक्दैन, हाम्रो स्याउ जुम्लाको होइन, मुगुको स्याउ, अब बझाङको स्याउ, बाजुराको स्याउ हाम्रो पाउँदैन, हाम्रो दुधले हाम्रो मार्केट पाउँदैन भने हामी नेपाली किसानहरू परनिर्भर हुनुपर्ने यो बाध्यतालाई कम गर्न जरुरी छ। यसरी राज्य चलाएको हुनुपर्छ र राज्यसँग हामी सबै नेपालीको 3 करोड नेपालीको यही अनुरोध छ कि हाम्रै देशमा केही गर्न देऊ र केही गर्न चाहन्छौँ र केही गरेर हामी नेपालीलाई आफ्नो उत्पादन भएका कुराले स्वाभिमान भएर शिर ठाडो उठाउने हामी कोसिसमा छौँ। र म एकचोटि उहाँहरूलाई पनि भन्न चाहन्छु, एकदमै लोभ लाग्दो छ। अब दसैँ तिहार छ, तपाईँ हाम्रो फर्मको नाम के अरे?
हाम्रो कैलाली एग्रो एन्ड इन्डस्ट्रिज प्राली।
हामी भन्न चाहन्छौँ सम्पूर्ण साथीहरूलाई कैलाली एग्रो
एन्ड इन्डस्ट्रिज प्राली
इन्डस्ट्री प्रणालीलाई तपाईँ सम्झिन चाहनुहुन्छ। तपाईँ व्यवसायी हुनुहुन्छ, व्यापार गरिरहनु भएको छ ठेलामा अथवा दोकान लिएर, तपाईँलाई केला चाहियो, बिउ चाहियो अथवा केरा बेच्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला। र हामी प्राविधिक सपोर्ट पनि तपाईँलाई चाहिन्छ।
प्राविधिक सपोर्ट लिन चाहनु
तपाईँ व्यवसायमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई सम्झिनुहोला। र हामी एकछिन हाम्रो उहाँको नम्बर पनि राख्दाको कुरा के छुट्या छ कान्छी?
सिस्टमको कुरा
होइन, अब यो त यसबाट उत्तर केरा रहेछ नि त है, धेरै राम्रो छ।
हजुर।
हामीले अरू धेरै ठाउँमा केरा लाएर देखेको बारीहरू पनि देख्यौँ, तर तपाईँको बारी धेरै राम्रो छ, यहाँ धेरै फाइदा भयो होला जस्तो लाग्छ।
हो, यो एक्सपिरियन्सको कुरा हो, फाइदा घाटा भन्दा पनि होइन, यो एक्सपिरियन्स हाम्रो यो ब्लडमा चाहिँ हजुरको बनाना छ होइन, त्यो भएको हुँदाखेरि यो एक्सपिरियन्सको हिसाबले गर्दाखेरि कम लागतमा पनि हामीहरूले, कम लगानीमा पनि हामीहरूले राम्रो क्वालिटी फलाउँछौँ होइन, त्यो गरिराखेका छौँ हजुरको।
ए ब्लडमा बनाउनु यो रसी ससी पनि बाँध्नु भएको छ नडलोस् भनेर।
हजुर, यो चाहिँ नढलोस् भनेर यो यसलाई थेग्नुपर्छ, यसले यो बोटले थेग्न सक्दैन।
कुन जातको केरा हो यो?
र यो अहिले हामीहरूले G9 लगाइराखेका छौँ हजुरको।
यो G9 भन्ने जातको होइन?
हजुर हजुर, G9 जो हो
यहाँको माटो पानीसँग यो छ
यो यहाँको रोगसित माटो पानीसित अलिकति हुन त सबै केराहरू चाहिँ यो खास भनेको यो टिस्यु कल्चर ल्याब नेपालमा छैन हजुरको। यो टिस्यु कल्चर ल्याबको केरा हो, यो त्यो ल्याबबाट बनेको यो उत्पादित भएको बोट हो, यो बेर्ना हो हजुरको होइन। धेरै यसले उत्पादन स्वादिलो पनि छ, गुलियो छ, राम्रो छ।
एकदम प्रकार चिप्सहरू होइन, यसको मोमा सबै हुन्छ।
हो, एग्रिकल्चर फर्ममा एउटा शीर्षक पनि छ, टपिक रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू छ।
हजुर
हामीहरूले यहाँ रिसर्चको लागि पनि केही विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू रिसर्च गरिराख्नुपर्छ हाम्रो फर्म अन्तर्गतबाट हजुर।
हजुर।
अनि हजुरको त्यस्तो बाहिरबाट कोही सिक्न चाहने आउने मान्छेहरू हुनुहुन्छ भन्यो भने पनि हामीहरूले चाहिँ नि उहाँहरूलाई सिकाउने गर्ने, रिसर्च गराउने, अध्ययन गराउने गरिराखेका छौँ हामी।
जसो आज पनि हामी बिहानै तपाईँको पोस्ट देख्यौँ अनि हामीले आमा बुवाको लागि केरा सेवा पनि हुन्छ अनि भलाकुसारी हुन्छ, सङ्घर्षको कुरा सहारा घर पनि आफैमा सङ्घर्ष गरेर त्यहाँ पुगेको छ।
हजुर हजुर।
त्यसैले तपाईँको पनि सङ्घर्षको कुरा आम फेसबुक माध्यम हाम्रो सहारा घरको युट्युबबाट आम कृषकहरूलाई, आम कर्मचारीहरूलाई, आम नेतावर्गहरूलाई, विद्यार्थीहरूलाई सबैलाई यो जाओस्, सन्देश जाओस् र तपाईँको कथा हेर्दा कसै दुईजनाहरूलाई उत्प्रेरणा होस्। योभन्दा हामीले पहिला एकजना ट्राई गरेका थियौँ, एउटा एमएससी गरेको व्यक्ति एउटा पोल्ट्री फार्म गरेर चलिराखेको पोल्ट्री फार्मको कुरा गर्दा धेरै मान्छेहरूले, धेरै युवाहरूले, हाम्रो शुभचिन्तकहरूले मन पराइदिनु भएको छ र आज तपाईँको कथा पनि सुन्नुहुनेछ, धेरैले मन पराउनु हुनेछ। हामी विशेष गरी तपाईँसँग केला पनि माग्न आमा लागि आएका छौँ र के छ?
त्यो माग्ने कुरा भन्दाखेरि अर्थ अर्कै लाग्छ।
मतलब सेवाले न
यो समाजमा हजुरको मानसिक र शारीरिक हिसाबले अस्वस्थ रहनुभएका आमा बाबाहरू, केटाकेटी, नानीहरूलाई जुन तरिकाले उहाँहरूको जीवन, यो उहाँहरू पनि यही समाजको मान्छे हो, उहाँहरू पनि मान्छे हो, उहाँहरू एक प्रकारको बिरामी हो, उहाँहरूलाई मानवीयताको हिसाबले पनि सपोर्ट गर्नुपर्छ भन्ने यो धारणा नेपाल सरकारले राख्नु पर्थ्यो। तर नेपाल सरकार यो चिजमा असक्षम छ भन्ने मैले ठानेछु। यत्रो सरकारले असक्षम भएको कामहरू केही यस्ता युनिक मान्छेहरूले, हिरोहरूले मात्रै गर्न सक्छन्। त्यो काम दाइले गरिराख्नु भएको छ। म सहारा घरमा रहेका ती मानसिक हिसाबले र शारीरिक हिसाबले अशक्त आमा बाबा, भाइहरू, दिदीबहिनीहरूको लागि केरा उपलब्ध गराउनेछु। मेरो बारीमा भएसम्म रहन्जेलसम्म यो केरा भनेको एक किसिमको खाद्य तत्त्व पनि हो। विश्वमा भोकमरी लाग्यो भनेपछि चामल उत्पादन भएन, गहुँ उत्पादन भएन, अगर केरा उत्पादन मात्रै भयो भने पनि बाँच्न सकिन्छ। यसमा विभिन्न किसिमका पोटासियमदेखि लिएर विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्, हर्मोनहरू पाइन्छन्। म उहाँ आमा बाबाहरूलाई आफ्नो तर्फबाट सानो पनि गर्न सक्ने सहयोग भनेको यही रहिरहनेछ र सधैँ गरिराख्न पाऊँ। म पनि अलिकति हजुरको समाज सेवामा अलिकति गरिब दुखी, अलिकति शोषण उत्पीडनमा परेको त्यस्तो किसिमको व्यक्तिहरू, वर्ग, समुदाय देख्दाखेरि अलिकति भावुक हुने व्यक्ति भएको हुँदाखेरि म सधैँ ती आमा बाबाहरूलाई सहयोग गरिराख्नेछु। म पाकेको केरा टाइम टाइममा काँचो केराहरू पनि मेरो बारीमा रहेका त्यत्तिकै वेस्टेज जानुभन्दा पनि होइन, ती आमा बाबाहरूले खाउन् हो कि नै भन्ने हिसाबले म पठाइराख्नेछु सहारा घर।
उहाँहरूको परिवारको राजनीतिक पृष्ठभूमि, सङ्घर्ष र व्यवसायितामा निरन्तरताका कुराहरू, बहसहरू, गन्थन मन्थन बसी बिहालो गऱ्यौँ। एकैछिन उहाँलाई हामीले उहाँको केराबारी घुमाइदिन अनुरोध गऱ्यौँ र उहाँले पनि हामीलाई सहर्ष आफ्नो गरेको कर्म नजिकैबाट अवलोकन गर्न र क्यामेरामा कैद गर्ने अवसर दिनुभयो। लटरम्म फलिरहेको केराबारी देख्दा साँच्चै हामीलाई उत्प्रेरणा जाग्यो। एउटा युवाले आफ्नो जीवनलाई अवतरण गरेर, आफ्नो राजनीति यात्रालाई अवतरण गरेर आज जुन कर्म गर्नुभएको छ यो महक छ। सबै मानिसले एउटा भन्ने गर्छन्, कृषिमा क्रान्ति गरौँ, र आज साँच्चै क्रान्ति मुखले र किताबको पानामा लेखेर हुँदैन, यस्तै कर्म गरे हुन्छ। यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला है त। हामी बहसको अन्तिम चरणमा छौँ। तपाईँले यतिसम्म हामी कुरा गऱ्यौँ, थुप्रै राजनीतिको कुरा गऱ्यौँ, सफल असफलको कुरा गऱ्यौँ, ब्युरोक्रेसीको कुरा गऱ्यौँ। तपाईँले यतिसम्म गर्दै जाँदा के पाउनुभयो? तपाईँले यतिसम्म गर्दै जाँदा के पाउनुभयो र के गुमाउनु भयो जस्तो लाग्छ?
गुमाउन त यो देशमा धेरै चिज यो देशले गुमाएको छ। सबभन्दा ठुलो समय गुमाएको छ मेरो देशले। अनि सयौँ परिवर्तनका लागि लडेका सयोद्धा साथीहरू गुमाएका छौँ हामीहरूले। तिनका नानी बाबुहरूको टुरोपनको एहसास महसुस गराएका छौँ हामीहरूले। त्यो भनेको यो देशलाई स्थायित्व, देशलाई समृद्धि गराउनको लागि पहुँचमा नपुगेको जनतालाई एउटा राज्यको मूलधारमा ल्याएर म पनि यही राज्यको मान्छे हुँ, यही राज्यले जो मलाई पनि माया गर्नुपर्छ, मैले पनि राज्यलाई माया गर्नुपर्छ भन्ने विचार निर्माण गर्नको लागि हिँडेको त्यो यात्रामा पाएको कुराहरू र गुमाएको कुराहरू यही हो। र आउँदो दिनमा चाहिँ नि हामीहरूले ती शहीद परिवारहरू, आमा बाबा, नानीहरू, दिदीभाइ, घाइते योद्धाहरू र आम पार्टीका कार्यकर्ता साथीहरूलाई भित्र मनदेखि जो मैले भन्ने कुरा के हो भनेपछि समय खेर नफालौँ। एउटा समय भनेको बलवान हुन्छ र समय छँदै जो हामीहरू आफ्नो जीवनयापन गर्ने, आफ्नो जीवन गुजारा गर्ने माध्यमको सिर्जना गरौँ भन्न चाहन्छु म। शासकहरू, प्रशासकहरू दुस्साहस नबने भनेपछि केही समयमा जो हामीहरूले नेपालको केरालाई हाम्रो मार्केट बेल्ट एन्ड रोडमा जो हाम्रो देशले सहमति गरिसकेको छ बिआरआईमा, यो चिज कार्यान्वयन भयो भनेपछि तिब्बत, पाकिस्तान, अफगानिस्तान हुँदै हामीहरू युरोप, अमेरिकासम्म पनि हिमालयन बनाना खुवाउन सक्छौँ भन्ने त्यो आँट र त्यो भिजनसहित केरालाई माया गर्ने टिम नेतृत्व अगाडि बढिराखेको छ। यो भिजनमा अग्रज किसान नेतृत्व साथीहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। यदि नेता र कर्मचारी दुस्साहस भएन र उहाँहरूले सहयोग गर्नुभयो भनेपछि नेपालको केरा मात्रै होइन, अनेक कृषिजन्य वस्तुहरू ब्रान्डेडको हिसाबले हामीहरूले बाहिर बेच्नेछौँ भन्ने म यति कुरा जो बोलौँ, यति कुरा राख्न चाहन्छु।
हस् त, हाम्रो कुराकानी यो भेट यो सुन्दर पलका लागि आज समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँका जुन इच्छा आकाङ्क्षाहरू छन् त्यो एकजना व्यक्ति एउटा व्यवसायीको इच्छा आकाङ्क्षा नभएर यो सम्पूर्ण 3 करोड नेपालीको इच्छा आकाङ्क्षा हो। सरकार र सम्बन्धित निकायले यस्तो व्यक्ति, यस्तो जुन उत्पादनशील एउटा मतलब जागरूक सङ्घर्षशील व्यक्तित्वलाई नेपाल सरकारले समयमा ध्यान पुगायो भने हाम्रो देश आफैमा स्वावलम्बी र आत्मनिर्भर हुन सक्छ भन्ने कुरा हामीले पनि बुझेर यो फर्ममा आएर घुम्दा बुझ्यौँ र यहाँहरूलाई पनि केही जानकारी र केही लिनु छ र तमाम हाम्रो फेसबुक पेजबाट जोडिनुहुने पत्रकार युट्युबरहरूलाई पनि हामी यो अनुरोध गर्छौँ कि यहाँ आएर यहाँको वास्तविकता, पीडा र यहाँको सङ्घर्षका कथाहरू तपाईँहरूले पनि आफ्नो युट्युबको माध्यमबाट प्रचार गर्नुहोस् कि नेगेटिभ मात्रै ल्याएर त्यसलाई भ्यू बढाएर आफ्नो त्यसले पाउने कमिसनको पछाडि नलागेर विशेष गरी यस्ता सकारात्मक र रचनात्मक गरेका कर्महरू, सङ्घर्षहरूले तपाईँले पनि स्थान दिनुभयो भने यो एउटा प्रेरणा हुन्छ। र आजको बसाइ, आजको मिलन साँच्चै हामीलाई त राम्रो लाग्यो। यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हामी जय किसान जय भन्न चाहन्छौँ, जय किसान भन्न चाहन्छौँ। आजको भेटमा तपाईँले समय दिनुभयो, नमस्कार।
नमस्कार, नमस्कार।
ल धन्यवाद।